पैसा अब नजाता गएपछि अब पैसा चाहियो र सुन चाहियो सर, त्यसपछि छोरा चाहियो।
नमस्कार, विभिन्न अनलाइन टिभीहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शकवृन्द, आज पनि हामीसँग हुनुहुन्छ प्रेम तामाङ, नेपालको आफ्नो गृह जिल्ला रहेको छ काभ्रे जिल्ला, घर भई हाल सात समुद्र पारी मलेसियाबाट हुनुहुन्छ। प्रेम सर, यहाँलाई स्वागत छ।
नमस्ते।
अलिकति बोल्ड आवाजमा बोलिदिनु होला। तपाईँको समस्या चाहिँ के हो भन्नुहोस् त सर।
मेरो समस्या सर यो श्रीमती हराएको हुनाले गर्दा मैले चाहिँ थाहा भएको चाहिँ हिजो अस्ति गएको महिनाबाट थाहा भएको, त्योभन्दा अगाडि नै गइसक्यो कि के हो रेको भरमा मैले सुनेको सर। त्योभन्दा अगाडि त दसैँसम्म कन्ट्याक्ट भइरहेको थियो, हल्का फुल्का फोन चाहिँ नहुने।
अब श्रीमती हराउनुको पनि त विविध यथावत कारणहरू हुन्छ। तपाईँले फोनमा चाहिँ टर्चर दिनुहुन्थ्यो कि धम्की दिनुहुन्थ्यो कि के कारणले हराइन् त?
छैन नै सर, मैले त्यस्तो धम्की सम्की दिने केही छैन। फोन भनेको कहिलेकाहीँ उठाउने नत्र नउठाउने, म्यासेज मात्रै गर्ने त्यस्तो हुन्थ्यो कुरो चाहिँ। तर मैले त्यो टर्चर दिएर यो मैले उ गरेर गाली दिएर त्यो भएको थियो सर।
अनि तपाईँको श्रीमती अहिले हराएको चाहिँ कति महिना भयो भन्नुभयो?
5-6 महिना भन्ने चाहिँ सुनेको छु, दसैँबाटै यो गएको रहेछ। मैले थाहा अहिले सुने अनुसार रेडी भरमा चाहिँ सुने अनुसार चाहिँ दसैँबाटै गएको रहेछ।
दसैँबाट।
हजुर। अनि पैसा चाहिँ मैले दसैँसम्म नै पठाइसकेको थिएँ। दसैँसम्म पठाइसकेपछि पछि फोन अर्को सिम चेन्ज भयो। सिम चेन्ज भएपछि अनि त्यो पहिलेको नम्बर नलागेपछि मैले त्यो डाउट भयो। डाउट भएपछि पछि त्यो फोन गरेर फोनै उठाउँदैन। अनि फेरि मैले अर्कैबाट
तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
हजुर
छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मपट्टि कि छोरा एउटा मात्र सर।
जस तपाईँको श्रीमतीसँग बिहे भइसकेपछि छोरा चाहिँ एउटा मात्रै,
हजुर, छोरा एउटा हो, अहिले 13 वर्ष लागेको।
13 वर्षको छोरा चाहिँ अहिले तपाईँको श्रीमती फरार श्रीमती सानुमाया तामाङले लिएरै गएकी छिन् कि अहिले तपाईँकै घरमा छ छोरा चाहिँ?
छोरा यो ठाउँ छ त्यो ठाउँ छ थाहा छैन सर मलाई। छोरा खोइ लगेर गएको छ कि अरू आफन्त आफ्नै दिदीबहिनीहरूसँग छोडेछ कि त्यो मलाई के खबर छैन सर। त्यो भएर मैले चाहिँ यो छोरा कहाँ छ, यिनीहरू कहाँ भागेछ र खोजी पाऊँ भनेर मैले हजुरहरूसँग बिन्ती गरेको छ।
ए भनेपछि तपाईँको श्रीमतीले छोरा पनि लिएर गयो, पैसा कति लगेको छ भन्नुभयो सर?
हजुर, पैसा 15 लाख जति पैसा छ सर, अनि 2 तोला सुन।
15 लाख पैसा र 2 तोला सुन लिएर तपाईँको श्रीमती चाहिँ फरार भइन्।
हजुर, परपुरुषसँग भागेको सुनाले कारणले मैले अनि खोजौँ भने म नेपाल छैन सर, म मलेसिया छु, खोजौँ कसरी? अब अरू आफन्तहरूलाई भन्दाखेरि अब थाहा छैन कहाँ छ बसेको, त्यो ठाउँ छ त्यो ठाउँ छ थाहा छैन सर। त्यही भएर मैले हजुरसँग
विवाह चाहिँ कसरी गर्नुभएको थियो? तपाईँहरूको माघी विवाह हो कि प्रेम विवाह हो कि
होइन सर, लभ हो, लभ हो।
त्यो लभ म्यारिज गर्नुभएको?
हजुर, लभ म्यारेज हो, लभ म्यारेज मागेर छैन त्यो सर, भागेर विवाह गरेको।
कति वर्षसम्म लभ गर्नुभयो तपाईँहरूले?
हजुर,
कति वर्ष लभ गरेर बिहा गर्नुभएको?
लभ गरेको त त्यस्तै धेरै होइन सर, 3-4 महिनामै भएको लभ भएको।
अब यस्तो माया गरेर ल्याएको तपाईँको श्रीमती, एउटा चाहिँ लभ गरेर ल्याएको श्रीमतीले यसरी छोडेर जान्छ र तपाईँले कहाँ राख्नु भएको थियो श्रीमतीलाई चाहिँ? कुन ठाउँमा राख्नु भएको थियो तपाईँ विदेश जाँदाखेरि?
पहिला मैले राखेको आफै त्यो जेठ सासू माइली जेठ सासूहरूसँगै राखेर आएको मलेसियामा।
कुन जिल्लामा राख्नु भएको थियो?
त्यसपछि पहिलो सुरुमा भक्तपुर जिल्ला राखेको, त्यसपछि फेरि सारेर त्यो भूकम्पपछि फेरि सारेर गौशाला आएछ। गौशालाबाट सारेर फेरि त्यो गौशालाबाट सारेर अहिले चाहिँ कहाँ बौद्ध पवनमा भन्दै थियो, नयाँ बस्ती भन्दै थियो अस्ति अरू आफन्तबाटै।
हजुर।
त्यहाँ आफन्तबाट त्यसो सुनेपछि मैले त अनि त्यो नयाँ बस्ती बौद्धबाट त्यहाँ चाहिँ मसँग कन्ट्याक्ट सन्ट्याक्ट केही छैन। पहिलादेखि नै हल्का फुल्का कन्ट्याक्ट भइरहन्थ्यो। Phone नम्बर चेन्ज गर्ने, त्यो नम्बर मसँग 5वटा सिमको रेकर्ड छ अझ पनि सर, मसँग 5वटा सिमको रेकर्ड छ। कुन कुन नम्बर कुन बेलामा थियो, कुन कुन नम्बर थिएन, सबै मसँग त्यो रेकर्ड छ सर।
अब 13-14 वर्षको अब छोरालाई पनि सँगै लिएर जानु भनेको यो त एकदमै दुःखद कुरा हो। अबको 2-4 वर्षमा त सायद छोराकै बिहे गर्ने बेला हुन्छ होइन? तपाईँको श्रीमतीको उमेर चाहिँ कति हो सानुमाया तामाङको?
हजुर, सानुमाया तामाङको उमेर मैले कति पहिलो 18 सालमा बिहे गरेको,
2018 गर्नु।
अहिले लगभग भनेपछि अहिले लगभग 30-32 होला छोरै। अब 13 वर्ष भइगयो कति त्यही 30 वर्ष 32 वर्ष भयो सर।
अब भन्नुहोस्, तपाईँको श्रीमतीलाई तपाईँले घर हुँदा के भनेर बोलाउनुहुन्थ्यो सानुमाया तामाङलाई?
मैले त त्यस्तो नाम साम तोक्दैन थियो, बुढी भनेर बोलाउँथ्यो घरमा पनि।
तपाईँको श्रीमतीले अहिले हाम्रो भिडियो हेर्दैछिन्, ल भन्नुहोस्, तपाईँले माया गरेर बोलाउँदा अथवा घरमा नर्मल अवस्थामा बोलाउँदा के भन्नुहुन्थ्यो र तपाईँलाई मनमा लागेको कुरा चाहिँ के छ ल भनिदिनुहोस्।
मैले बोलाउँदा चाहिँ अब नाम कान्छी छोरी बिहे गरेँ मैले सर होइन, कान्छी छोरी बिहे गरेर त्यो कान्छी कान्छीमै हुन्थ्यो। यस्तो जहाँ बोले पनि जे बोलाए पनि फलाना कान्छीलाई बोलाइदिउ न भन्दै फोन गरेर पनि मैले कान्छीलाई बोलाइदियो, कान्छी कहाँ छ भनेर बोलाउने नाम।
त्यही त, तपाईँको कान्छीले 15 लाख पैसा सुन लिएर गएको छ, तपाईँ के सन्देश पठाउन चाहनुहुन्छ श्रीमतीलाई, अब के भन्न चाहनुहुन्छ मिडिया मार्फत?
मैले त अब पैसा अब नदा त गएपछि अब पैसा चाहियो र सुन चाहियो सर, त्यसपछि छोरा चाहियो, छोरा चाहियो, अब कहाँ छ के छ, अब भोलि अब छोरा लगेर कहाँ अब राख्ने हो थाहा छैन मलाई।
अनि तपाईँलाई तपाईँको श्रीमती चाहिँ चाहिएन?
हजुर,
श्रीमती चाहिँ चाहिएन अब?
अब गइसकेको मान्छेलाई मैले श्रीमती कसरी राख्नु सर? नाम पत्ता के?
के लाग्छ तपाईँ, अब यस्तो पनि हुनसक्छ नि त, अब कोही बाध्यतामा परेको छ कि कसैले चाहिँ अब त्यसरी नै ट्र्यापमा पारेर राखेको छ कि, के लाग्छ तपाईँको श्रीमती परपुरुषसँग गएको हो कि बाध्यतामा परेको छिन्?
मैले सुनेअनुसारमा चाहिँ म नआएको अरे, मलेसियाबाट नआएको धेरै वर्ष भएपछि भनेपछि चाहिँ गएको रे भोलि चाहिँ सुनेको छु। अब कसरी गयो, कोसँग गयो, अब त्यो केटाले मोबाइल लगाएर गयो कि मोबाइल नलगाइकन गयो कि मलाई त्यो थाहा छैन सर। अब तिनको अब
ए, कति वर्ष भयो तपाईँ नेपाल नआउनु भएको?
म 9 साल 10 साल हुँदैछ सर।
ए, 10 सालदेखि तपाईँ उतै बस्नुहुन्छ?
हजुर, म किनभने अहिले यो पसलमा बसेँ यहाँ भने एउटा कम्पनीबाट अर्को कम्पनीमा छोडेर गएर काम गरेको हुनाले म घरमा आउन सकेको छैन, त्यही भएर नेपाल आउनु।
ए, यो त बडो अचम्म भयो नि त सर। अब नेपाल श्रीमान चाहिँ नेपाल आउन नसकेकै कारण श्रीमतीले चाहिँ घर छोडेर गएकी हुन् भन्ने बुझ्यो होइन त सर?
हजुर, के गर्नु,
अहिले के लाग्छ तपाईँलाई चाहिँ पर्सनली के लाग्छ, श्रीमती काठमाडौँ एरियाभित्रै छिन् कि नेपालदेखि बाहिर गइन् कि, के लाग्छ तपाईँलाई, मनमा के लागिरहेको छ?
मेरो विचारमा काठमाडौँ भ्यालीमै छ सर, सबै दिने काठमाडौँ भ्याली।
काठमाडौँ भ्यालीमा छ।
हजुर,
अब अहिले तपाईँले जुन आरोप लाउनु भएको छ 15 लाख पैसा र 2 तोला सुन चाहिँ मेरो श्रीमती सानुमाया तामाङले लिएर गएकी छिन् भनेर, भोलि फेरि यो भिडियो हेरेर आउनुहोला सम्पर्कमा, मैले कहाँ लगेको छु, मलाई चाहिँ श्रीमानले चाहिँ यस्तो खालको गाली दिन्थ्यो, मलाई चाहिँ यसरी टर्चर दिएको कारण म चाहिँ गएँ, पैसा नपठाइदिएको कारणले चाहिँ गएँ भनेर आउनुभयो भने तपाईँले खर्चहरू चाहिँ पठाइदिनुहुन्थ्यो कि हुन्न सर?
मैले खर्च मसँग जति छ उति खर्च मैले मेरो सेलेरी अनुसार भ्याएको अनुसारले मैले पठाइरहन्थेँ। मसँग नभए पनि नेपालबाट मैले मेरो सेलेरी नआउन्जेलसम्म मैले अर्कै अब दिदीबहिनीहरूसँग पनि मागेर काम चलाइदिन्थेँ यहाँबाट, त्यस्तो हुन्थ्यो। अनि मैले अस्ति दसैँसम्म र आमा खाबा आउनेसम्म मैले पैसा पठाइरहेको थिएँ।
तपाईँको
त्यसपछि अनि त्योभन्दा अगाडि मैले चाहिँ गाडी चलाएँ, त्यो नम्बर चेन्ज भएपछि मैले त्योभन्दा अगाडि दसैँ अगाडि भन्दा अगाडि गाडी चलाएको मलाई डाउट भएपछि अनि फोनमा आउने एकछिन आउने, अनि त्यहाँबाट पैसा पाएपछि फोन पायो नपायो, निकाल्यो ननिकाल्यो, त्यो केही वास्ता छैन। 3 दिनपछि अनि बल्ल मेसेजहरू फोन गर्दा गर्दा मेसेज गर्थ्यो, फोन उठाउँदैन थियो, मेसेज गरिदिन्थ्यो, पायो कि पाएन, उठायो उठाएन, ब्याङ्कबाट पैसा भन्दाखेरि पायो भन्ने मात्रै मेसेज गर्थ्यो त्यो।
ए, भनेपछि तपाईँले पैसा उसलाई, तपाईँको श्रीमतीलाई पैसा चाहिएको बेला चाहिँ म्यासेज पठाउने, अरू बेला चाहिँ नबोल्ने।
हजुर अँ, त्यस्तो थियो। कुनै बेला मेसेज नगरेर पैसा आयो भने मेसेज पठाइदिन्थ्यो, यति हजार पैसा आयो, यति हजार पैसा आयो, अनि पहिला पठाइदिन्थ्यो। अब त्यो ब्याङ्कबाट निकालेको निकालेन, अब पायो कि पाएन त्यो थाहा छैन। 3 दिनपछि बल्ल अनि मेसेज गर्थ्यो पायो भनेर मात्रै। अनि त्यहाँबाट पनि अब खोजी खोजी फोन गर्नुपर्छ, पैसा आएर मोबाइलमा अनलाइन देखिँदैन। अब फोन गर्दा फोन उठाउँदा उठाए पनि त्यति बल्ल बल्ल उठाएर पायो भन्थ्यो, फेरि फोन काट्यो बस्थ्यो, त्यो सुनसान, त्यहाँबाट 1-2 महिना सुनसान, फेरि पैसा चाहिने बेलामा फेरि
तपाईँलाई प्रेम सर, तपाईँलाई आफ्नो श्रीमतीको माया चाहिँ कतिको लाग्छ?
माया त अब आमा बाउले मागेर बिहे गरे होइन सर, हामीले त अब लभ गरेर बिहे गरेको होइन, अब माया त लाग्छ नि सर, के गर्नु, माया लागेर अब मैले यत्रो छोराछोरी बुढीको लागि भनेर मलेसिया आएर यत्रो पसिना घाम नभनिकन खटेर काम गरिरहेको छ बिहान बेलुका, त्यो भएर अब के गर्छौँ भविष्यको लागि के गरौँ के गरौँ भनेर मैले सोचेको थिएँ। तर बुढीले अब आफ्नै पाराले हिँड्छ भने मैले के गर्नु सर?
भनेपछि अहिले श्रीमतीले छोडेर गइसकेपछि तपाईँ एकदमै तनावमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, अहिले खोजी कार्य गरिराख्नु भएको छ होइन?
हजुर, म अहिले किनभने म न बेलामा न यहाँ काम गर्नु पाएको छ, न यहाँ मान्छे अब टाइम दिनु पाएको छ, सरहरूले टाइम दिनु पाएको छैन, अहिले कति कति गर्ने कहाँ जाने टाइम दिनु पाएको छ।
नेपालको चाहिँ नेपालमा चाहिँ तपाईँले कुन कुन निकायमा खोजी कार्यको लागि पहल गर्नुभएको थियो?
मैले कुनै पनि छैन सर, मैले फर्स्टचोटि अहिले भर्खर तपाईँहरूसँग मात्रै गरेको, अरूसँग मैले त्योभन्दा अगाडि त म श्रीमती कहीँ जाँदैन, चुप्प म बसिरहेको थिएँ।
पहिलोचोटि मिडियामा आउँदै हुनुहुन्छ?
त्यहाँपछि घरमा नगएको पनि 5 साल भइसकेको छ,
श्रीमान मलेसियाबाट धेरै वर्ष नआएकै कारण चाहिँ उनले पैसा सुन चाँदी सबै लिएर भागेकी हुन् भन्ने तपाईँलाई लाग्छ?
घरमा 5 साल त्यो सर त्यस्तै हो मेरो त्यो, किनभने त्यो नआएर अब यसलाई किन कुर्नु, अब जे त यस्तो अब केटा त अर्कै पाउँछ होला भनेर सोचेर गएको होला सर, त्यही हो।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। विशेष गरेर तपाईँको आफ्नो सन्तान होइन, छोरा पनि लिएर गएको रहेछ तपाईँको श्रीमती सानुमाया तामाङले। के भन्न चाहनुहुन्छ विशेष तपाईँको श्रीमतीलाई यो विभिन्न हाम्रो अनलाइन टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? तपाईँको सन्देश तपाईँले भन्नै पर्ने चाहिँ के छ ल अन्त्यमा भनिदिनुहोस्।
म त भन्छु अब नजाँदा गयो भने मेरो छोरा चाहियो, पैसा चाहियो सर। अनि त्यो संसारले के छ अब त्यो त अब भोलि कानुनले के गर्छ अब दिन्छ दिँदैन अब म थाहा छैन सर होइन। अब अरू चाहिँ गर्नु सक्नु पऱ्यो। अब नजाँदा गएपछि मैले त्यो म आउँछु भोलि, म गएको छैन भन्ने प्रमाण देखायो भने त्यही कुरा अनुसार हुन्छ सर।
विशेष तपाईँकै श्रीमती सानुमाया तामाङलाई चाहिँ भन्नुहोस् न, के के भन्न चाहनुहुन्छ?
अब त्यो अब के भन्नु सर, मैले त अब यति माया गरेको थियो, यति माया गरेर यतिसम्म मैले यहाँबाट कति पैसा पठाएर यति गरेर गर्छु भनेर मैले कति माया गरेर आएका मान्छेलाई मैले घरमा आमा बाउले राख भन्दाखेरि मैले काठमाडौँ ल्याएर राखेको, यति माया गरेर काठमाडौँ ल्याएर कोठा भाडामा राखेर छोडेर आएको।
काम चाहिँ के गर्नुहुन्थ्यो श्रीमतीले तपाईँको काठमाडौँमा राख्दाखेरि?
काम साम त्यस्तो केही पनि गर्दैन थियो। पहिला घर हाउस त्यो वाइफ घर हाउस थियो पहिला, म आउने बेला। पछि म यहाँ आएर कति 1-2 सालपछि चाहिँ त्यो स्कुलमा काम गरेको थियो, त्यो के अरे खाना बनाउनु चलाउनु काम गर्थ्यो भन्दै मलाई सुनाएको थियो। अब त्यही पछि उता के काम गर्छ त्यो थाहा छैन।
कामहरू केही पनि थिएन, तपाईँले खर्च पठाइदिनुहुन्थ्यो, खाने बस्ने बच्चा हेर्ने मात्रै थियो। तर अन्त्यमा चाहिँ तपाईँको 13 वर्षको छोरा पनि लिएर चाहिँ टाप कसिनु होइन त?
हजुर हजुर।
ठिक छ। अब देश तथा विदेशमा हाम्रो भिडियो हेर्ने सारा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो
यो भिडियो त सक्दो सेयर पनि गर्नु पर्यो होला होइन, के भन्न चाहनुहुन्छ?
अब सबैको अब यस्तै हुन्छ, सबैको विदेशमा बुढाहरू जान्छ, अब यस्तै बुढीहरू घरमा बसिरहेको हुन्छ, सबैको अब यस्तै बुढीहरू अब विदेशमा गएको बुढोलाई छोडेर कहीँ जानु छ भने यस्तो चाहिँ नजानुहोस् नगर्नु होइन। दुःख गरेर श्रीमानले अब केही श्रीमतीलाई केही गर्छु, विदेश घरछिमेकीलाई सुख बनाउँछु भनेर श्रीमान यहाँ दिन रात खटेर काम गरिरहेको हुन्छ सर। त्यही भएर अनि त्यस्तो चाहिँ अरू दिदीबहिनीहरूले यस्तो काम नगर्नु म भन्न चाहन्छु सर।
यदि तपाईँको श्रीमतीलाई देख्नुभयो भने सम्पर्क पनि गरिदिनु पर्यो होइन?
हजुर।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्छ प्रेम तामाङ, मलेसियाबाट हुनुहुन्छ। उहाँको नेपालको गृह जिल्ला रहेको छ काभ्रे जिल्ला रहेको छ। हामीलाई जानकारी प्राप्त अनुसार 5-6 महिना अगाडिदेखि उहाँको श्रीमती सानु माया तामाङ चाहिँ श्रीमान 10-11 वर्ष भयो मलेसियाबाट नआएकै कारण श्रीमान धेरै लामो विदेश बस्यो, घर आएन, त्यही भएर चाहिँ गएकी हुन् भन्ने एक प्रकारको आशंका गरेको छ। अब अन्त्यमा भन्नुहोस्, तपाईँको श्रीमतीको फोटो हाल्ने अनुमति छ कि छैन?
अब फोटो हालिदिनु सर।
फोटो हाल्ने अनुमति छ तपाईँको?
फोटो नहाले त कसरी मान्छे चिन्दै चिन्दैन सर।
हो
अब मेरो मात्रै भिडियोमा त कसको बुढी हो, को कस्तो कस्तो केटी छ थाहा हुँदैन सर।
हो,
अब फोटो त हाल्नै पऱ्यो।
पक्कै पनि। दर्शकवृन्द, हामीले संवाद गरेका छौँ, उहाँको श्रीमती हुनुहुन्छ सानुमाया तामाङ, जहाँ नेपालको उहाँको गृह जिल्ला रहेको छ काभ्रे, र उहाँले प्रेम तामाङजीले भनाइ अनुसार उहाँले भन्नु के भएको छ भने सायद काठमाडौँ आसपास नै लुकेर बसेकी छिन् होला भनेर उहाँले भन्नुभएको छ। तपाईँले यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला, ताकि यस्तो पीडामा भोलि गएर कोही पनि पर्नु नपरोस्। र तपाईँले यदि सानो माया तामाङलाई देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो सम्पर्क नम्बरमा फोन गरिदिनु होला। र अन्त्यमा सानो माया तामाङजीलाई म के भन्न चाहन्छु भने तपाईँ यथाशीघ्र सम्पर्कमा आउनुहोला। यदि तपाईँ सम्पर्कमा आउनु भएन भने अझ हामी खोजीलाई अझै तीव्र बनाउनेछौँ। तपाईँ इमान्दारपूर्वक सम्पर्कमा आइदिनु होला। श्रीमान परदेशमा हुनुहुन्छ, म यो भन्न चाहन्छु। र दर्शकहरूले यो भिडियोलाई सक्दो सक्दो सेयर गरेर साथ दिनुहोला। हुन्छ त प्रेम सर, हामी फेरि अर्को अपडेटमा भेट्नेछौँ। हजुरलाई समय र संवादको लागि धन्यवाद।
ल ल ओके सर, धन्यवाद।